संसारले दशकौंसम्म जापानलाई शान्तिको प्रतीक मान्यो, तर आज त्यही जापान मौन रूपमा इतिहासकै सबैभन्दा ठूलो सैन्य रूपान्तरणतर्फ अघि बढिरहेको छ। 320 अर्ब डलरको विशाल रक्षा योजना, अत्याधुनिक मिसाइल प्रणाली र शक्तिशाली पनडुब्बी र हाइटेक फाइटर जेटहरूको विस्तारले एसियाको शक्ति सन्तुलन नै बदलिँदैछ। के शान्तिवादी संविधानले रोकेको देश अब युद्धको नयाँ युगमा प्रवेश गर्दैछ? उत्तर कोरिया र चीनको दबावबीच जापानको यो परिवर्तन केवल रक्षा होइन, एक रणनीतिक क्रान्ति हो। आजको जापान अब पुरानो जापान होइन, यो प्रविधि, शक्ति र मौन आक्रामकताको नयाँ युग हो, जसले सम्पूर्ण विश्वलाई चकित पारिरहेको छ। आजको भिडियोमा हामी जापानको सैन्य शक्तिको यस्तो रहस्य खोतल्नेछौँ जसले संसारलाई चकित बनाइरहेको छ। शान्तिवादी देश कसरी शक्तिशाली रक्षा महाशक्तिमा बदलिँदैछ। 320 अर्ब डलरको योजना, मिसाइल प्रणाली र अत्याधुनिक युद्ध प्रविधिबारे रोचक विश्लेषण हेर्नुहोस्। भिडियो अन्त्यसम्म हेर्न नछुटाउनुहोस्, धेरै चकित पार्ने तथ्यहरू छन्। जापान एक यस्तो राष्ट्र जसलाई विश्वले दशकौंसम्म शान्तिवादी मुलुकको रूपमा चिनेको थियो। दोस्रो विश्वयुद्धपछि अपनाइएको संविधानको धारा 9ले जापानलाई युद्ध त्याग्ने, आक्रमण नगर्ने र केवल आत्मरक्षामा मात्र सीमित रहने नीति दिएको थियो। यही कारणले जापान लामो समयसम्म सैन्य शक्तिभन्दा बढी आर्थिक शक्ति, प्रविधि र कूटनीतिक प्रभावका लागि चिनिन्थ्यो। तर सन् 2021 पछि सुरु भएको नयाँ सुरक्षा रणनीति र विशेष गरी 2022 पछि बढ्दो क्षेत्रीय तनावले जापानको रक्षा नीतिमा ऐतिहासिक परिवर्तन नै ल्यायो। प्रधानमन्त्री फुमियो काशिदाको नेतृत्वमा जापानले रक्षा क्षेत्रमा 5 वर्षे विशाल योजना अघि सार्यो, जस अन्तर्गत करिब 320 अर्ब अमेरिकी डलर बराबरको रक्षा खर्च गर्ने घोषणा गरियो। यो निर्णयले अन्तर्राष्ट्रिय समुदायलाई चकित मात्र बनाएन, जापानको शान्तिवादी छविभित्र लुकेको रणनीतिक पुनर्जागरणलाई पनि स्पष्ट रूपमा देखायो। प्रधानमन्त्री काशिदाले यसलाई इतिहासको निर्णायक मोड भन्दै बढ्दो सुरक्षा चुनौतीको प्रत्यक्ष उत्तर भएको प्रतिक्रिया दिएका थिए। सन् 2024 सम्मको तथ्याङ्क अनुसार जापानले करिब 50.2 अर्ब अमेरिकी डलर रक्षा बजेट छुट्याएको थियो, जुन अघिल्लो वर्षको तुलनामा करिब 16.5%ले वृद्धि भएको थियो। यसले स्पष्ट सङ्केत दिन्छ कि जापान अब आफ्नो रक्षा संरचनालाई विस्तार गर्ने दिशामा तीव्र गतिमा अघि बढिरहेको छ। कुल गृहस्थ उत्पादन जिडिपीको करिब 1.26% रक्षा क्षेत्रमा खर्च गरिरहेको जापानले अब यो अनुपातलाई 2% पुर्याउने लक्ष्य लिएको छ। यदि यो लक्ष्य पुरा भयो भने जापान विश्वकै शीर्ष रक्षा खर्च गर्ने मुलुकको सूचीमा तेस्रो स्थानमा पुग्नेछ, अमेरिका र चीनपछि। रक्षा बजेटको संरचनाले पनि जापानको प्राथमिकता स्पष्ट देखाउँछ। हवाई रक्षा र क्षेप्यास्त्र प्रणाली सुधारमा करिब 8.78 अर्ब डलर, नौसैनिक जहाज निर्माण र खरिदमा 2.75 अर्ब डलर, क्षेप्यास्त्र प्रतिरोध प्रणालीमा 53 करोड डलरभन्दा बढी र अन्य बहुक्षेत्रीय रक्षा प्रणालीमा अर्बौं डलर विनियोजन गरिएको छ। यी सबैले जापान अब केवल आत्मरक्षा होइन, बहुस्तरीय प्रतिरक्षा र सम्भावित प्रतिआक्रमण क्षमतामा पनि ध्यान दिइरहेको देखाउँछ। जापानको आत्मरक्षा बल जेएसडिएफसँग करिब 2,47,000 सक्रिय सैनिकहरूमा आधारित छ। यसमा स्थल सेना, नौसेना, म्यारिटाइम सेल्फ डिफेन्स फोर्स र वायुसेना एयर सेल्फ डिफेन्स फोर्स गरी तीन प्रमुख शाखा छन्। स्थल सेना करिब 1,96,000 सैनिक, वायुसेना करिब 50,000 सैनिक, नौसेना करिब 50,800 सैनिक, रिजर्भ बल करिब 56,000 र अर्धसैन्य संरचना करिब 25,000। यो सङ्ख्या विश्वका ठूला सैन्य शक्तिहरूसँग तुलना गर्दा सानो देखिन्छ, तर जापानको रणनीति सङ्ख्या होइन, प्रविधि र दक्षतामा आधारित छ। जापानी सेना उच्च स्तरको प्रशिक्षण, आधुनिक प्रविधि र अत्यन्तै अनुशासित संरचनाका कारण विश्वकै प्रभावकारी सेनामध्ये एक मानिन्छ। जापानको स्थलसेना करिब 518 ट्याङ्क, 37,000 भन्दा बढी सैन्य सवारी साधन, सयौं तोप प्रणाली र रकेट लन्चरहरूमा आधारित छ। तीमध्ये धेरैजसो प्रणाली तत्काल प्रयोगका लागि तयार अवस्थामा छन्, जसले जापानको हाई रेडिनेस फोर्स रणनीति स्पष्ट गर्छ। विशेष गरी जापानी ट्याङ्कहरू उच्च सुरक्षा प्रणाली, स्वचालित फायर कन्ट्रोल र 360 डिग्री निगरानी क्षमताले सुसज्जित छन्। यसले सहरी तथा पहाडी युद्ध क्षेत्रमा अत्यन्तै प्रभावकारी भूमिका खेल्न सक्छ। जापानको म्यारिटाइम सेल्फ डिफेन्स फोर्स प्रशान्त महासागर क्षेत्रमा अमेरिकापछि सबैभन्दा शक्तिशाली नौ सेनाहरूमध्ये एक मानिन्छ। यससँग करिब 155 युद्धपोतहरू छन्, जसमा 4 हेलिकप्टर वाहक जहाज, 36 विध्वंसक डिस्ट्रोयर्स, 4 फ्रिगेट, 6 कोर्भेट, 23 पनडुब्बी र 22 माइन स्विप जहाज छन्। जापानी नौसेनाको सबैभन्दा शक्तिशाली संरचनामध्ये सेरियु वर्गको पनडुब्बी उल्लेखनीय छ। करिब 4200 टन भार क्षमता भएको यो पनडुब्बी 500 मिटर गहिराईसम्म जान सक्छ। यसमा आधुनिक ध्वनिरोधी प्रविधि, हार्पुन मिसाइल प्रणाली र अत्यन्तै उन्नत नेभिगेसन प्रणाली जडान गरिएको छ। त्यस्तै एटागो क्लास डिस्ट्रोयर जापानी नौसेनाको अर्को शक्तिशाली हतियार हो। करिब 10,000 टन क्षमताको यो जहाजमा ब्यालिस्टिक मिसाइल प्रतिरोधी प्रणाली, लामो दूरीका मिसाइल प्रणाली र मल्टिरोल युद्ध क्षमताहरू छन्। जापानसँग करिब 1459 विमान छन्, जसमा 1167 सञ्चालन योग्य अवस्थामा छन्। यसमा लडाकु विमान, ढुवानी विमान, प्रशिक्षण विमान, विशेष मिसन विमान र हेलिकप्टरहरू समावेश छन्। जापान आज शान्तिको प्रतीक मात्र होइन, रणनीतिक शक्तिको नयाँ अध्याय पनि बनिरहेको छ। 320 अर्ब डलरको रक्षा योजना, अत्याधुनिक मिसाइल प्रणाली र विश्वस्तरीय नौसैनिक क्षमताले एसियाको शक्ति सन्तुलन नै बदल्ने सङ्केत दिइरहेको छ। तर मुख्य प्रश्न यही हो, के जापान साँच्चै युद्धबाट टाढा रहन सक्छ वा परिस्थिति उसलाई अझ ठूलो सैन्य शक्तिमा रूपान्तरण गर्न बाध्य पार्दैछ? भविष्यको यो मोडले विश्वलाई कहाँ पुर्याउला? तपाईँ के सोच्नुहुन्छ? जापानको यो उभार सुरक्षा हो कि नयाँ शक्ति सङ्घर्षको सुरुवात? जापानी वायुसेनाको मित्सुबिसी F-2 लडाकु विमान विशेष रूपमा उल्लेखनीय छ, जसले लामो दूरीका क्षेप्यास्त्र बोक्न सक्छ र आधुनिक राडार प्रणालीबाट सुसज्जित छ। त्यस्तै कावासाकी C-2 विमानले भारी सैन्य ढुवानी क्षमतामा उत्कृष्ट प्रदर्शन गर्छ। जापानको रक्षा रणनीति अब पूर्ण रूपमा मिसाइल बेस्ड डिफेन्सतर्फ उन्मुख भएको देखिन्छ। उत्तर कोरियाको बारम्बारको मिसाइल परीक्षण र चीनको सैन्य विस्तारले जापानलाई आफ्नो क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली बलियो बनाउन बाध्य बनाएको छ। जापानले अमेरिकासँगको सहकार्यमा उन्नत मिसाइल डिफेन्स सिस्टम विकास गरिरहेको छ, जसमा SM-3 इन्टरसेप्टर्स र एगिस प्रणालीहरू समावेश छन्। यसले दुश्मनको ब्यालिस्टिक मिसाइललाई आकाशमा नै नष्ट गर्न सक्षम बनाउँछ। जापान आज पनि विश्वका केही परमाणु हतियारविहीन विकसित राष्ट्रमध्ये एक हो।
1945मा हिरोसिमा र नागासाकीमा भएको परमाणु आक्रमणपछि जापानले तीन मुख्य सिद्धान्त अपनायो। एक, परमाणु हतियार नबनाउने। दुई, परमाणु हतियार नराख्ने र तीन, आफ्नो भूमिमा परमाणु हतियार प्रवेश गर्न नदिने। यो नीति आजसम्म पनि कायम छ, जसले जापानलाई नैतिक र रणनीतिक रूपमा फरक पहिचान दिएको छ। जापानको सैन्य इतिहास अत्यन्तै गहिरो र दर्दनाक छ। दोस्रो विश्वयुद्धमा मात्रै जापानले करिब 20 लाखभन्दा बढी सैनिक गुमाएको थियो। चीन, अमेरिका, फिलिपिन्स, बर्मा, भारत र प्रशान्त क्षेत्रका युद्धहरूमा जापानले विशाल मानवीय क्षति बेहोरेको थियो। यो ऐतिहासिक अनुभवकै कारण जापान आज युद्धभन्दा बढी शान्ति र स्थिरतामा विश्वास गर्छ, तर सुरक्षा खतरा बढेसँगै आफ्नो रक्षा क्षमतालाई पुनः निर्माण गर्न बाध्य भएको छ। यसको सैन्य संरचना सङ्ख्यात्मक रूपमा सानो भए पनि प्रविधि, दक्षता र रणनीतिक क्षमतामा अत्यन्तै अगाडि छ। 2026सम्म आइपुग्दा जापान एक अनौठो अवस्थामा देखिन्छ। एकातर्फ शान्तिवादी संविधान, अर्कोतर्फ विश्वकै शक्तिशाली रक्षा आधुनिकीकरण अभियान। जापान अब स्पष्ट रूपमा सफ्ट पावरबाट स्ट्राटेजिक हार्ड पावरतर्फ रूपान्तरण हुँदैछ। चीन, उत्तर कोरिया र क्षेत्रीय सुरक्षा चुनौतीहरू बीच जापानको यो परिवर्तन केवल रक्षा नीति होइन, सम्पूर्ण भू राजनीतिक सन्तुलनलाई प्रभाव पार्ने दीर्घकालीन रणनीति हो। आजको जापान युद्ध चाहँदैन, तर युद्धबाट बच्नका लागि जुन स्तरको तयारी गरिरहेको छ, त्यसले यसलाई विश्वको सबैभन्दा प्राविधिक रूपमा उन्नत र रणनीतिक रूपमा सतर्क सैन्य शक्तिहरूमध्ये एक बनाएको छ। अब प्रश्न यही हो, के जापानको यो तीव्र सैन्य आधुनिकीकरण केवल आत्मरक्षाको लागि हो वा यसले एसियामा नयाँ शक्ति प्रतिस्पर्धाको सुरुवात गरिरहेको सङ्केत हो? शान्तिवादी संविधान र बढ्दो रक्षा खर्च बीचको यो द्वन्द्वले भविष्यमा कस्तो रूप लिन्छ? के जापान फेरि युद्धको जोखिमतर्फ उन्मुख हुँदैछ वा नयाँ प्रकारको रणनीतिक सन्तुलन स्थापित गर्दैछ? तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस्तै गहिरा विश्लेषणका लागि च्यानल सब्सक्राइब गर्नुहोस् र नयाँ भिडियोहरू तुरन्त पाउन बेल आइकन पनि थिच्नुहोस्।